यो रोग भनेको एकदमै खर्चिलो रोग रहेछ, एकदमै खर्चिलो। एउटै सानो टेस्टको पनि 1 लाख, 1.5 लाख, 2 लाख खर्च गर्नुपर्ने, एउटै सुईको 4 लाखसम्म तिर्नुपर्ने, होइन? अनि त्यो पटक पटक गरिरहनु पर्ने, अनि औषधिहरू पनि एकै दिनमा 30, 35, 40वटासम्म औषधि खाइरहनु पर्ने। कुन औषधि भन्नेसम्म पनि मलाई यति गाह्रो हुन्थ्यो। मेरो म्याडम चाहिँ आफै एउटा चिकित्सा क्षेत्रको नर्सिङ इन्चार्ज हो, त्यस कारणले धेरै कुरो त म्याडमले मिलाइदिएपछि मलाई सजिलो हुन्थ्यो, नत्र भने मलाई त्यो औषधि के खाने भन्ने सम्झना पनि छैन। म त बेहोस जस्तो लड्ने त्यस्तो हुने, अनि के गर्ने भन्ने पनि मलाई थाहा हुँदैन थियो, एकदमै बेहोस जस्तो अवस्था हुने। अनि पीडा कसरी सक्ने भन्ने कुरो हुन्थ्यो। रात भइराखेको हो कि दिन भइराखेको हो कि के भइराखेको छ त्यो पनि नहुने। अनि एकदमै हरेक अब यो मुखबाट र्याल बगिरहेको छ, नाकबाट सिँगान आएको छ, छिनछिनमा पुछिदिइरहनु पर्ने छ, यो घाउहरू हेर्दाखेरि पनि एकदमै हुने। अनि आफूलाई त्यो अर्को पीडा के, एउटा त खर्चिलो भयो, अर्को कुरो के छ भने अब समाजसित आफू एट्याचमेन्ट पनि हुन सक्ने अवस्था रहेन। अनि त्यसले त्यो एउटा पनि अब साथीभाइ इष्टमित्रहरूसित त्यसरी रहँदाखेरि त राम्रै हुन्थ्यो, तर अब यसमा हाम्रो समाज पनि फेरि एउटा रमाइलो किसिमको छ। समाजले एउटा त्यस्तो बेलामा सकारात्मक किसिमको भन्दा नकारात्मक कुराहरू धेरै फैलाइदिने, हामीलाई भेट्नै दिएन, त्यत्तिकै बस्यो भनेर पनि भनिदिने, होइन? अनि एकतिर त्यस्तो कुराहरू गरिदिने। अर्को कुरो क्या, अब फोनमा कसैले कुरा गर्यो भने पनि ए क्यान्सर हो, मरिहाल्छ, के चिन्ता गर्नु पर्यो त पनि भनेर भनिदिने। धेरैले त्यसो पनि भन्नुभयो, होइन? अनि कतिले तपाईँ मर्नुहुन्छ त्यो त थाहा छ, तर हामीलाई किन भन्नु भएन पहिले भन्ने कुरा पनि, त्यसरी पनि कुराहरू मैले मेरो किताबमा पनि यी कुरा लेखेको छु।